पानी पुलमा टच हुन थालिसकेको छ, अवस्था भयावक छ।
डिस्चार्ज हो रहा है, इसलिए मैं आप लोगों को कुछ नहीं बता रहा हूँ। यहाँ पे हम लोग को भी बता रहा है, इसलिए हम लोग यहाँ पे अभी जा रहे हैं।
छोड।
तो जूम करके दिखाता हूँ। यहाँ पे हम लोग को भी अभी नहीं जाने दे रहा है, किसी को अभी नहीं जाने दे रहा है। यहाँ पे देखिए।
छप्पनै ढोका खोलिएको छ। यो पुलको एउटा ढोका खोल्नु पर्यो भने बिहार सरकारलाई गुहार्नु पर्छ। दुर्भाग्य त्यो छ, दुर्भाग्य त्यो छ। तर अवस्था चाहिँ कुनै आत्तिनु पर्ने छैन।
गाडी
यति बेला कोशीको यो विषयलाई लिएर नेपाल अधिराजभरि पुरै तनाव भएको छ।
ल यता जाऊँ, यता जाऊँ, यता यता जाऊँ न।
सबैले हेरेको छ, तर आत्तिने कुनै डर छैन। कोशीमा पानीको रफ्तार जुन तरिकाले बढ्दैछ यो कुनै ठुलो चुनौती होइन। यसमा एउटा समस्या चाहिँ छ, कुन समस्या भनेको बालुवा। तर जब पानीको बहाव बढ्दैछ यो बालुवा पनि त्यसरी नै निस्किँदैछ, कुनै त्यस्तो आत्तिने काम छैन। तर मेन कुरा के रहेको छ भने यो कोशीको पुललाई लिएर एउटा राजनीतिक इस्यु पनि यति बेला बन्दैछ। यो पुललाई तोड्ने खोजेको हो कि भनेर एउटा प्रश्न पनि उठ्दैछ। यो विषयमा म स्पष्ट गरिदिउँ, यो नेपाल भारतको सम्झौता अनुसार नेपाल भारतको सम्झौता अनुसार यो पुलको आयु भनेको समापन भएको छैन। यो एउटा मिडियामा अफवाह मात्रै उठ्दैछ, यो पुल यो भयो त्यो भयो, तर यो पुलको आयु समापन भएको छैन। यो पुलको आयु अझै बाँकी छ। लियो न, यो पुलको आयु समापन भएको छैन, यो पुलको आयु कुनै समापन भएको छैन।
आइरहेछ, मजाले बोल्नु तपाईँ। अलिक साइड आउनु न।
एउटा मात्र यो नेपालको र अन्तर्राष्ट्रिय स्तरमा यो पुलको आयुलाई लिएर विषय बन्दैछ। तर हो, एउटा ढोका खोल्नु पर्यो भने बिहार सरकारलाई, भारत सरकारलाई गुहार्नु पर्छ। यो कारणले गर्दा यो 56 ढोका आज खोलिएको छ। यो कुनै नौलो इतिहास होइन। योभन्दा अगाडि पनि, योभन्दा एक महिना डेढ महिना अगाडि मात्रै 56 ढोका खोलिएको थियो। यसमा आत्तिनु कुनै जरुरी छैन।
एक डेढ महिना जति भयो।
तर हो, हामी सबै सचेत बनाऊ, अरूलाई पनि सचेत गराउँ। म पवन रौनियार तपाईँहरूलाई आज म कोशीको ताजा अपडेट गराउँछु। यहाँ तैनात नेपाल सरकारको आदरणीय सुरक्षाकर्मीहरू, तर तैनात छ नेपाल सरकारको सुरक्षाकर्मी, तर एउटा ढोका बन्द र खोल्नु पर्यो भने बिहार सरकारलाई गुहार्नु पर्छ। यो कहाँसम्म जाइन्छ हजुर? हो, सम्झौतै त्यस्तै भएको छ। नेपाल र भारत मैत्रीपूर्ण सम्झौता त्यस्तो भएको छ। तर यो विषयलाई लिएर मैले धेरै कुरा भन्न चाहदिनँ। यो विषयमा कोही अफवाहमा नपर्नुहोस्, केही हुन्छ भनेर सबै सामान्य रूपले बस्नुहोस्। धन्यवाद।